कार्यक्रम विपद सरोकार।
नमस्कार अनि स्वागत छ। विपद जोखिम व्यवस्थापनका लागि हाम्रो अभियान रेडियो कार्यक्रम विपद सरोकारमा आज हामी लैंगिक हिंसा र विपद व्यवस्थापनमा महिला सहभागिताका बारेमा छलफल गर्नेछौं।
लैङ्गिक हिंसा हामी कहाँ थियो नै, लैङ्गिक हिंसा मुक्तको लागि हामी कहाँ कानुन पनि आए, सबै थोक भए, तर लैङ्गिक हिंसा मुक्त हामी छैनौँ।
ए, म बाबा जस्तो छु, त्यसैले मै ठुलो।
खुब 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 होला, म आमा जस्तै छु, त्यसैले मै ठुली।
चुप लाग, म केटा मान्छे, म नै ठुलो। बाबा र आमामा देख्दिनस्, बाबा ठुलो।
ए, किन झगडा गरेका तिमीहरू? कसले सिकायो तिमीहरूलाई ठुलो र सानोको कुरा? बाबा र म कहिले को ठुलो भन्दैनौ त।
त्यही त, यिनीहरूले कहाँबाट यस्तो कुरा सिके हँ? महिला र पुरुष दुवै बराबर हुन्। आमाको आफ्नै महत्व छ र मेरो आफ्नै। तिमीहरू दुवैजना हाम्रो लागि समान हौ। यस्तो विषयमा अब कहिले झगडा नगर्नु ल।
हामीले त महिला र पुरुष बीच भेद नआओस् भनेर सानैदेखि हाम्रा छोराछोरीलाई यो शिक्षा दिइरहेका छौँ। तपाईँ नि?
हरेक अभिभावकले आफ्ना सन्तानलाई असल संस्कार दिउँ। महिला र पुरुष समान हुन् भन्ने कुरा सबैलाई प्रष्ट पारौँ।
लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल।
लिङ्गको आधारमा गरिने कुनै पनि हिंसा वा दुर्व्यवहारलाई लैङ्गिक हिंसा भनिन्छ। लैङ्गिक हिंसाका विभिन्न स्वरूपहरू छन्, जस्तै शारीरिक हिंसा, मानसिक हिंसा, यौनजन्य हिंसा, आर्थिक हिंसा, सामाजिक हिंसा तथा प्रथा परम्परागत सांस्कृतिक हिंसा। लैङ्गिक हिंसाबाट अहिले पनि महिला नै धेरै पीडित छन्। लैङ्गिक हिंसा नियन्त्रणका लागि सरकार तथा नागरिक समाजले जनस्तरबाट निरन्तर प्रयासहरू गरिरहेका छन्। यद्यपि लैङ्गिक हिंसाका घटनाहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ र लैङ्गिक हिंसाबाट प्रभावितहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा विचलित भए पनि पीडा सहेर मौन बस्न बाध्य छन्। छोरा र छोरीमा विभेद, घरेलु हिंसा, दाइजोका नाममा यातना, बोक्सीको नाममा यातना, बलात्कार, बालविवाह, बहुविवाह, कुटपिट तथा घर निकाला तथा मानव बेचबिखन जस्ता घटनाहरू लैङ्गिक हिंसाका उदाहरण हुन्।
अझ गर्भमै छोरा वा छोरी पत्ता लगाई छोरी भए गर्भपतन गराउने चलनले झनै विकराल रूप लिएको छ। यो पनि लैंगिक हिंसाको एउटा ज्वलन्त उदाहरण हो। त्यसपछि बाल अवस्थामा छोरीलाई शिक्षामा भेदभाव गर्नु, छोरीलाई उमेर नपुगी विवाह गराइदिनु, बाल यौन दुर्व्यवहार, बालिकालाई जोखिमपूर्ण अवस्थाका काममा लगाउनु पनि महिलामाथिको हिंसा हो। किशोर अवस्थामा किशोरीहरू यौन दुर्व्यवहार, बलात्कार, श्रम शोषण वा जबरजस्ती यौन कार्यमा लगाउने तथा मन्जुरी बिना दबावमा विवाह गराइदिने घटनाहरू पनि लैंगिक हिंसाका स्वरूप हुन्। एक अध्ययनका अनुसार प्रत्येक 3 जनामा एक महिलाले उनको जीवनमा कुनै न कुनै प्रकारको हिंसा भोग्न बाध्य छन्। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गरिएको एक अध्ययनका अनुसार 48% उत्तरदाताले आफ्नो जीवनमा कुनै न कुनै किसिमको हिंसा भोग्न बाध्य भएको बताएका थिए। हिंसा प्रभावित महिलाहरूमध्येका 1/3 पीडित आफ्नै परिवारका सदस्य रहेको अध्ययनले देखाएको छ।
सरकारी तथा गैर सरकारी क्षेत्रबाट लैङ्गिक हिंसा अन्त्यका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। नेपाल सरकारले सन् 2010लाई लैङ्गिक हिंसा विरुद्धको वर्ष समेत घोषणा गरी राष्ट्रिय कार्ययोजना पनि ल्याएको थियो। यसैगरी सामाजिक सङ्घ संस्थाहरूले स्थानीय स्तरदेखि नै महिला अधिकारका विषयमा वकालत, बहस र पैरवी गर्ने कामहरू पनि गरिरहेका छन्। लैङ्गिक हिंसा अन्त्यका लागि केही नीति तथा ऐन कानूनहरू पनि निर्माण भएका छन्। नेपाल सरकारले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी अभिसन्धिलाई पनि पारित गरेको छ र बेइजिङ कार्ययोजनालाई पनि कार्ययोजनासहित कार्यान्वयनमा ल्याएको छ। त्यसैगरी हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिने अभियान सञ्चालन गर्ने गरिएको छ।
यस वर्ष पनि घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैंगिक हिंसारहित समाज भन्ने मूल नाराका साथ महिला हिंसा विरुद्धको 16 दिने अभियान सकिएको छ। नेपालमा पनि यो अभियान विभिन्न कार्यक्रमका साथ मनाइएको छ। लैंगिक हिंसा अन्त्यको यो अभियानलाई वर्षैभरि विभिन्न ढंगले अगाडि बढाउन आवश्यक छ भन्ने कुरालाई मनन गर्दै आज हामीले विभिन्न संस्थाले महिला हिंसा अन्त्य तथा महिलाहरूको नेतृत्व विकासका लागि गरिरहेका विभिन्न गतिविधिहरूमा चर्चा गर्नेछौं। यसका लागि आज हामीले मानव अधिकारका लागि महिला WHR की महासचिव कुन्दा शर्मासँग कुराकानी गरेका छौं।
कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कुन्दा शर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
कार्यक्रम आरम्भ गरौँ यही भूकम्पबाट। भूकम्पले सबै वर्ग समुदायलाई असर गर्यो। यस्तो अवस्थामा महिला, त्यसमा पनि एकल महिलाको अवस्था चाहिँ कस्तो रह्यो?
भुइँचालोले के महिला के पुरुष सबैलाई असर पारेको हो, असर नपारेको होइन। तर हाम्रो भोगाई देखाई सिकाइले चाहिँ के देखायो भने त्यो भुइँचालोको बेलामा पनि सबैभन्दा पीडित चाहिँ को हुन पुग्यो भने ज्येष्ठ नागरिक, महिलामा एकल महिला, बालबच्चा, अपाङ्गता भएका व्यक्तिहरू र जसको चाहिँ घरमा एक्लै हुनुहुन्थ्यो महिलाहरू, उहाँहरू चाहिँ बढी प्रताडित भएको चाहिँ हामीले पायौँ। भुइँचालो गएको भोलिपल्टदेखि नै राहतका कामहरू, उद्धारका कामहरू सुरु भए तापनि त्यस्ता व्यक्तिहरूमा चाहिँ न राहत पुग्न सक्यो। त्यसमा चाहिँ महिला, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरू जसको घरमा थिए उहाँहरू चाहिँ त्यो अवसरहरूबाट पनि वञ्चित भए। के कुरा चाहिँ हामीलाई थाहा थियो भने एकल महिलाहरू चाहिँ यो यो कुराहरूबाट पछाडि छन् भन्ने सिलसिलामा हामीले हेर्दै जाँदा एकल महिला पछाडिको साथसाथै अन्य महिलाहरू पनि पछाडि थिए। त्यसमाथि पनि एकल महिलाले त अर्काले लिएर गएको राहतको प्याकेट, चामलकै बोरा किन नभन्नुहोस्, अर्काले बोकेर गएको उहाँहरूले टुलु टुलु हेरिरहनु पर्यो र उहाँहरूले त्यो लिन जान सक्नु भएन, किनकि उहाँको घरमा सानो बच्चा थियो, उहाँको घर छोड्नलाई कोही भएन, घरमा बिरामी, यस्ता कारणले एकल महिलाहरू पछाडि परे। त्यति मात्रै नभएर तपाईँलाई भन्नुपर्दा आजसम्म पनि एकल महिलाले आफ्नो ढलेको घरको माटो पन्छ्याउन सकेको छैन। चारवटा साग उम्रने बारी बगैँचा पनि आज भत्किएको घरको थुप्रोमा नै उहाँहरू बस्न बाध्य हुनुभएको छ। उहाँहरूले हेर्नेदेखिको विकल्प छैन, किनकि पर्मै गर्न जान पनि उहाँ जाने क्षमतामा हुनुहुन्न भने उहाँका कोही आएर सहयोग पनि जति सुरुका दिनमा भए त्यसपछि सबैको आफ्नो दैनिकी सुरु भयो र एकल महिला वृद्ध वृद्धाहरू अहिले पनि यो समस्याबाट गुज्रि नै रहनु भएको छ र त्यसै हुनाले उहाँहरूले चाहिँ सरकारले दिएको राहत पनि प्राप्त गर्नु सक्नु भएको छैन।
यस्तो अवस्था आउँदासम्म पनि किन समस्या समाधानमा चाहिँ पहल नभएको हो?
सबैतिरबाट पहलहरू नभएको होइन, तर चुरो कुरो चाहिँ कहाँबाट आएर अड्केको छ भने महिलाहरूले जुन शास्ति भोगिरहेको छन् त्यो शास्ति चाहिँ यतिसम्म भएको छ है भनेर फिल गर्ने एउटा लेभल हामीले अहिलेसम्म पाउन सकेका छैनौँ। किनभने अहिले पनि हामीले पुनर्निर्माणको कामहरू गर्दाखेरि देख्यौँ त्यहाँ महिलाको सङ्ख्या हुनुहुन्न। जहाँ नीतिगत तहमा नै महिलाको सङ्ख्या हुनुहुन्न भने जुन एकल महिला भएर भोग्नु परेका पीडाहरू छ त्यो चाहिँ अरूहरूले त्यति आत्मसात गर्नलाई मुखले भनेको जस्तो सजिलो छैन। यी व्यावहारिक कठिनाइहरू चाहिँ अहिले पनि नीतिगत तहमा नै यो बुझेको देखिएको छैन, किनकि प्राधिकरणमै अहिले तपाईँहरूले देख्नुभयो भने उहाँहरूले ट्रेनिङको नाउँमा तालिमहरू दिँदाखेरि सिकर्मी डकर्मीमा महिलाहरूलाई राख्नुपर्छ भन्ने कुराहरू राख्नुभएको छ। सिद्धान्त त या त्यो एकदमै राम्रो कुराहरू आएको छ, तर प्र्याक्टिकली महिलाहरू आउन सक्छन् त? उहाँहरूले घर छोड्नको स्थिति के छ? उहाँहरूले घर छोडेर आउँदाखेरि त्यो घर परिवारको लागि सट्टा कसले हेर्ने, यी आदि यस्ता कुराहरू जुन कि हामीले स्थानीय स्तरमा नै गएर त्यहीँ बसेर उहाँहरूको प्रब्लमलाई जब निर्माण प्राधिकरणले अहिले गरिरहेको काममा पनि महिला सहभागिता कहाँ छ त? न त्यो माथिल्लो तहमा छ, न उसले गर्दै गरेको स्थानीय निकायहरूमा पनि महिलाको सहभागिता नभएसम्म त यी कुराहरूलाई हामीले जसरी सम्बोधन हुनुपर्थ्यो, जसरी गरिनु पर्थ्यो, जोखिम जसरी महिलाहरूले उठाइरहेको छ त्यसमा कमी कमजोरी आउँछ भनेर भन्न सक्ने स्थिति हामी जुन संस्थागत रूपमा काम गरिरहेको छौँ हामीले चाहिँ देख्न सकेका छैनौँ।
तपाईँहरूले स्थानीय स्तरबाट आएका यस्ता समस्या समाधानका लागि के गर्दै हुनुहुन्छ?
खासमा हामीले गर्न खोजेको चाहिँ के हो भने ती दूर दराजमा रहेका महिला, ती साक्षर नभएका महिला, ती महिला जसले चाहिँ आफ्नो दुःख आफैले उठाउनु परिरहेको छ, उहाँहरूको पीडा चाहिँ हामीले कसरी कम गर्न सक्ने त? के सबै कुरा राज्यले जुन गर्न खोजिरहेको छ त्यो स्थानीय स्तरसम्म पुगेको छ त? त्यसका लागि हामीले स्थानीय स्तरबाट के गर्न सकिन्छ त भन्दाखेरि हामीले कमसेकम हाम्रा समूहहरू सञ्चालन गरेका छौँ। त्यो सङ्गठित गरिरहँदाखेरि हामीलाई एटलिस्ट उहाँहरूलाई के चाहिँ भएको छ भने केही पर्यो भने समूह छ। जस्तो एउटा महिलाको आवाज कहीँ पुग्न सक्दैन थियो भने आज समूहको आवाज चाहिँ कमसेकम वडासम्म पुगेको छ। जिल्ला समितिहरू बनाएका छौँ, त्यो समितिको आवाज कमसेकम जीविसेसम्म पुगेको छ। र यसरी हामीले चाहिँ गाविसदेखि लिएर वडा स्तरदेखि लिएर जिल्लागत तह र राष्ट्रिय स्तरसम्म नै समूहगत रूपमा नै विभिन्न कुराहरूलाई सम्बोधन गर्न र विभिन्न कुराहरू सरकार समक्ष पुर्याउन र अन्य सरकारवालाहरू माझ हाम्रो चाहिँ यो समस्या छ भनेर पुर्याउनको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ।
सङ्गठित भयो भने तिम्रो आवाज चाहिँ सम्बन्धित थलोमा पुग्छ है भन्ने कुराको सन्देश चाहिँ हामीले गाविस गाविसमा स्थानीय स्तरमा दिन सकेका छौँ। त्यसैले गर्दा नै आज एकल महिलाहरू चाहिँ स्वस्फूर्त रूपमा समूहमा आबद्ध हुनुभएको हो। एउटा समूह देख्दाखेरि एउटा गाविसमा एउटा समूहले गर्दा अर्कोलाई उत्प्रेरणा दिएको छ र अर्कोले अर्कोलाई गरेर स्वस्फूर्त रूपमा नै जुन सङ्गठित रूपमा एक ठाउँमा आउनु भएर आज 80,000 भन्दा बढी महिलाहरू एकत्रित हुनुभएको छ। यो चाहिँ साँच्चै भन्नुपर्दा एउटा राष्ट्रिय स्तरमा नै यसरी समूहहरू हुनु भनेको यो आफैमा विलक्षणको ग्रुप छ भन्ने कुरा चाहिँ हामीले यही नै समूहले गरेको काम देखेर नै यसरी अगाडि बढ्न सकेको हो भन्ने हामीलाई लाग्छ।
अब समग्रमा यी समस्या समाधानका लागि के गर्नु पर्ला?
के गर्न जरुरी छ जस्तो लाग्छ भने कुनै पनि समस्याहरूको निराकरण गर्नको लागि माथिबाट तल भन्दा पनि तलबाट माथि जाँदाखेरि चाहिँ यसको सही समाधान आउँछ जस्तो लाग्छ। त्यसै हुनाले गर्दा अहिले चाहे यो प्राधिकरणले बनाएका गाइडलाइनहरू किन नहोस्, सरकारले दिएका राहतहरू किन नहोस्, यो चाहिँ स्थानीय स्तरदेखि नै मान्छेहरूलाई सङ्गठित गराउँदै ल है तिम्रो वडामा यति जनता छ भने त्यहाँ यतिवटा ग्रुप सङ्गठित गर र यसले एउटा ग्रुपले यो काम गर्ने, एउटा ग्रुपले यो काम गर्ने भनेर हामी सङ्गठित रूपमा नभइकन सरकारले पनि सम्पूर्ण कामहरू एकैचोटि माथिबाट लादेर यो सम्भव हुँदैन। त्यसै हुनाले हामी चाहिँ प्रत्येक क्षेत्रबाट, म एकल महिलाको क्षेत्रको कुरा गर्छु भने अर्को एकजनाले युवाको क्षेत्रबाट कुरा गर्नुहोला, अर्कोले वृद्धको क्षेत्रबाट कुरा गर्नुहोला, अर्कोले अपाङ्गता भएका व्यक्तिहरूको बारेबाट कुरा गर्नुहोला भने समग्र रूपमा नै हामी आफूहरू आफआफ्नो क्षेत्रमा सङ्गठित भएर चाहिँ हामीलाई के चाहिएको छ, हामीलाई हिजो के गुमायौँ र अब हामी के गुमाउन चाहन्नौँ भन्ने कुरामा सचेतना नै स्थानीय स्तरदेखि माथि आउन जरुरी छ। त्यसको लागि चाहिँ हामी आफै पनि सचेत हुनुपर्छ र त्यसको अलावा यतिखेर सरकारी स्तरबाट मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरबाट पनि विभिन्न किसिमका तालिमहरू दिइरहेको छ। त्यो तालिम चाहिँ जीविस गाविस वडा वडा स्तरमा र स्थानीय स्तरमा नै त्यो तालिमहरू हुन चाहिँ जरुरी छ। हाम्रो 2 वर्ष अगाडिको अनुभव हामीले बिर्सिनुहुन्न र अहिले पनि हामी चाहिँ भूकम्पको जोखिमबाट मुक्त छैनौँ भने भोलिको लागि तयारी गर्नको लागि चाहिँ हामीले अहिले निदाउने बेला चाहिँ होइन, अहिले हामीले सजग हुने। छिमेकीको घर अग्लो छ भने हामी आफै पनि सजग हुनु पर्यो। छिमेकीले यति अग्लो घर बनाउँदा त्यो घर ढल्यो भने त भोलि म पनि त्यसमा जोखिममा छु। छिमेकीको घरको रुख अग्लो भयो भने त्यो हावाहुरीले ढल्दा म पनि जोखिममा छु भन्ने कुराको चेतना चाहिँ हामीमा आउनलाई आफै सजग हुनुपर्छ र त्यो सजग गराउनलाई चाहिँ विभिन्न निकायहरूबाट सचेतना आउन जरुरी छ। सम्पूर्ण कुरा आखिर गएर ठोकिने राष्ट्रिय स्तरमा सरकारसँग नै हो। सरकारले यी साना साना कुराहरू पनि यदि जनतालाई सचेत गराइदिन सक्यो भने भूकम्पको जोखिम मात्रै होइन, विभिन्न जोखिमबाट मुक्त हुनको लागि एउटा बाटो खोल्न धेरै मौका हुन्छ।
ओहो, हाम्रो गाउँमा यस्ता पनि दिन आए है कान्छा।
होइन, के भयो र दाइ?
ऊ हेर्न, त्यो माइलाले पहिला पहिला रक्सी खाएर श्रीमती कुटेर रुवा बासी मचाउँथ्यो। अहिले हेर त यिनीहरू कति मिलेर हिँडेका।
त्यही त दाइ, तल्ला घरे साइली भाउजूले पनि गाई पालेर दुध बेच्न थालिछिन्।
तब
अनि साइला दाइले नि भाउजूलाई घरको काममा सघाउँछन् रे।
रमा र हरिका छोरीहरू पनि नियमित रूपमा स्कुल जान थालेछन् नि।
अँ
भुइँचालोले बाआमा र घरबार गुमाएका उनीहरूलाई टोल छिमेक र समाजले सहयोग र संरक्षण गरेका छन्।
ए गजबै भएछ त।
हो, यी र यस्ता व्यवहारले नै सुरक्षित र सभ्य समाजको निर्माण गर्न सहयोग पुग्छ।
लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल।
कुराकानीकै क्रममा अब लैङ्गिक हिंसा सम्बन्धी कुराकानी गरौँ। हामी कहाँ लैङ्गिक हिंसाको अवस्था कस्तो छ?
लैङ्गिक हिंसाको कुरा गर्दाखेरि त अब लैङ्गिक हिंसा हामी कहाँ थियो नै। लैङ्गिक हिंसा मुक्तको लागि हामी कहाँ कानुन पनि आए, सबै थोक भए, तर लैङ्गिक हिंसाको मुक्त हामी छैनौँ। खास गरी भूकम्पपछि लैङ्गिक हिंसाको पराकाष्ठ नागेको छ। बालिकाहरू बेचबिखनमा परेका छन्, बालिकाहरू यौन दुराचारमा परेका छन्, वृद्ध वृद्धाहरू अरू प्रताडित हिंसामा परेका छन्, यौन हिंसाको पनि पराकाष्ठ भोग्दै आएका छन्। र यो हुनको मुख्य कारण चाहिँ एउटा भुइँचालोले लिएर आएको प्रताडना थियो र त्यस बीचमा परिवार आफू आफू तितर बितर हुनु परेको स्थिति र आफ्नो घर छोडेर अन्त जानु परेको स्थितिले गर्दा लैङ्गिक हिंसा भूकम्प पश्चातको जोखिम तथ्याङ्कले बताए अनुसार पनि बढ्दै आएको छ।
यति ठुलो भूकम्पको विपद पर्यो हामीलाई, यस क्षेत्रमा चाहिँ कस्ता कस्ता समस्याहरू आएको देख्नुहुन्छ तपाईँले?
सबैभन्दा ठुलो कुरो त परिवार गुम्नु जस्तो ठुलो पीडा अरू केही होइन। त्यस भइसकेपछि हामी कहाँ अहिले पनि संयुक्त परिवारमा बस्ने चलन छ। त्यसले गर्दाखेरि सम्पूर्ण जायजता घरको मुलीमा हुन्छ, भन्नुपर्दा ससुराको नाममा हुन्छ। र अहिले एकल महिलाले सबैभन्दा ठुलो पीडा भोग्नु परेको चाहिँ आफ्नो घर गुम्यो, आफ्नो सन्तानहरू गुम्यो, त्यसको साथसाथै भएको जग्गामा पनि उहाँहरूले घर बनाउन पाउनु भएन, किनकि ससुराको नाउँमा जेठा हुन्छ, सम्पत्ति लिनको लागि नागरिकता चाहिन्छ, नागरिकता बनाउनलाई श्रीमान बितिसकेको हकमा एकल महिलाहरूलाई त्यो सम्पत्ति दिनुपर्छै भनेर नागरिकता बनाउनलाई सहयोग नगरिदिने जस्ता घटनाहरू हामीले धेरै सङ्कलित गरेका छौँ। यसले गर्दा उहाँहरू नागरिकताविहीन, आफ्नो जायजेथाविहीन र आफ्नो अधिकारै के हो भनेर थाहा पाउनको लागि उहाँहरूलाई चाहिँ धेरै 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 समस्या भोगिराख्नु भएको छ।
भूकम्पपछि आएका यस्ता समस्या समाधानका लागि के गर्नु आवश्यक देख्नुहुन्छ तपाईँले?
समाधानको लागि चाहिँ म के भन्न चाहन्छु भने, हुन त सम्पत्तिको लागि चेलीबेटीले बिहा गरेर गएपछि श्रीमानको नाम राखेको नागरिकता बनाउन जरुरी देखिएको छ, तर कानुनले आमा बाबुको नामबाट नागरिकता दिन पाउने भन्ने अधिकार जब प्राप्त गरिसकेपछि चाहिँ माइतीले पनि आफ्नो चेलीहरूको लागि नागरिकता बनाउन सहयोग गरिदिनु भयो भने उहाँहरूले यति विधि राज्यविहीनताको, अस्तित्वविहीनताको अवस्थामा बस्नु पर्दैन। पितृसत्तात्मकै सोच राखेर नागरिकतामा छोराको लागि प्राथमिकता जस्ता जति पनि अहिले व्यवहारिक देखिएको छ, नेपाल सरकारले नीति नियममा आमा वा बाबुको नाममा नागरिकता प्रदान गर्ने भन्ने उल्लेख भए तापनि व्यवहारिक रूपमा चाहिँ महिलाहरूले नागरिकता प्राप्त गरिराख्न सकेको छैन। त्यसको लागि चाहिँ नेपाल सरकारले आफ्नो नियममा नै आमा बाबु प्रष्टसँग पाउने भन्ने कुरालाई चाहिँ कार्यान्वयनको तहमा पनि लिएर आउनु र त्यसलाई अनुगमन गरेर के कति कारणले नपाएको हो त्यस्ता साना साना मुद्दाहरूलाई चाहिँ राष्ट्रव्यापी रूपमा उठाउनु भन्दा पनि स्थानीय स्तरमा यसलाई सरल र सहज कसरी बनाउनु पर्छ भन्ने कुरा गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ।
यी समस्या समाधानका लागि तपाईँहरूले अहिले के गर्दै हुनुहुन्छ?
आफ्नो जुन भत्किएको घरको ढिस्को समेत उठाउन नसकेको स्थितिमा उहाँहरूले अरू अरू कुरा गर्न सक्ने स्थिति छैन र त्यसको लागि चाहिँ उहाँहरूले पहिला उहाँहरूसँग भएको सम्पत्तिको कागजात के के छन् त त्यो कुराहरू नै हामीले समूहमा आउँदा उहाँहरूले के के गुमाउनु भयो, के भयो भने चाहिँ उहाँहरूलाई भोलि सरकारले दिएका कुराहरूलाई लिनलाई सहज हुन्छ भन्ने कुरो नागरिकतादेखि लिएर लाल पूर्जा हराउनु भएको छ, रजिस्ट्रेसनका कुराहरू छन्, बच्चाको दर्ताका कुराहरू छन्, मृत्यु दर्ता छन्, नाता कायमका डकुमेन्टहरू छन्, यस्ता कुराहरूलाई नै उहाँहरूले एक ठाउँमा राख्नुपर्छ र यो कुराहरू बनाउनलाई यसरी बनाउँदाखेरि सजिलो हुन्छ भनेर हामीले संस्थागत रूपमा गरिदिने सहयोग, साथै हामीले कहाँ तपाईँको नागरिकताको लागि कहाँ जानुपर्छ भनेर रेफरल गर्ने काम सुद्धा संस्थाले गर्दै आएको छ भने आय आर्जनका लागि हामीले यो बाख्राहरू दिनेदेखि लिएर ठेलागाडा उपलब्ध गराउनेदेखि लिएर कृषि कार्यका लागि झ्याउलहरू उपलब्ध गराउने, मल बिउ आदि दिने जस्ता कामहरू चाहिँ हामीले यो भूकम्प प्रभावित क्षेत्रमा गर्दै आएका छौँ। यो त संस्थागत रूपमा भयो। अहिले नेपाल सरकारले पनि प्राधिकरणबाट जुन डकर्मीहरूको काममा चाहिँ महिलाहरूलाई प्राथमिकता दिने भनेर राखिएको छ, त्यसको अवसरबाट पनि महिलाहरूले चाहिँ वञ्चित हुनु हुँदैन, किनकि यो चाहिँ एउटा भूकम्पले लिएर आएको अवसर पनि हो। यसमा पनि उहाँहरूको संलग्नता हुन चाहिँ जरुरी छ र यो यसरी दिएको छ भन्ने कुरा चाहिँ प्राधिकरणले पनि स्थानीय स्तरसम्म नै यो कुरालाई फैलाएर उहाँहरूलाई जानकारी गराउनु चाहिँ एकदमै जरुरी छ।
हवस् त, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यस क्षेत्रमा भइरहेको काम तथा भोलिका दिनमा के गर्दा हुन्छ भन्ने कुरा संस्थागत रूपमा राख्न दिनुभएकोमा संस्थाको तर्फबाट र व्यक्तिको तर्फबाट धेरै धेरै धन्यवाद।
ए, म बाबा जस्तो छु त्यसैले मै ठुलो।
खुब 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 होला, मामा जस्तै छु त्यसैले मै ठुली।
चुप लाग, म केटा मान्छे, म नै ठुलो। बाबा र आमामा देख्दिनस्, बाबा ठुलो।
ए, किन झगडा गरेका तिमीहरू? कसले सिकायो तिमीहरूलाई ठुलो र सानोको कुरा? बाबा र म कहिले को ठुलो भन्दैनौ त।
त्यही त, यिनीहरूले कहाँबाट यस्तो कुरा सिके हँ? महिला र पुरुष दुवै बराबर हुन्। आमाको आफ्नै महत्व छ र मेरो आफ्नै। तिमीहरू दुवैजना हाम्रो लागि समान हौ। यस्तो विषयमा अब कहिल्यै झगडा नगर्नु ल।
हामीले त महिला र पुरुष बीच भेद नआओस् भनेर सानैदेखि हाम्रा छोराछोरीलाई यो शिक्षा दिइरहेका छौँ। तपाईँ नि?
हरेक अभिभावकले आफ्ना सन्तानलाई असल संस्कार दिउँ। महिला र पुरुष समान हुन् भन्ने कुरा सबैलाई प्रष्ट पारौँ।
लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल।
लैङ्गिक हिंसाको असर अल्पकालीन मात्र नभई दीर्घकालीन रूपमा पनि पर्ने गर्छ। व्यक्तिगत रूपमा आत्मविश्वास गुम्ने, पुरुष सरह पढ्न, अधिकारको उपभोग गर्न तथा काम गर्न नपाउने, मानसिक पीडा तथा तनाव हुने, चिन्ता त्रास हुने, मृत्युको जोखिम हुने र आत्महत्या गर्ने सम्मका नकारात्मक असरहरू हुन्छन्, जसका कारण प्रभावित मात्र होइन, उनको परिवार, सिंगो समाज तथा राज्यलाई नै नकारात्मक असर पर्न जान्छ।
त्यसो त नेपालमा जुनसुकै वर्ग जातजातिका महिलामाथि समेत हिंसा हुने गरेको छ। महिला हिंसाबाट जुनसुकै जातजाति, समुदाय र वर्गहरू ग्रामीण तहदेखि शहरी क्षेत्रमा र तल्लो तहदेखि माथिल्लो निकायसम्म वा गरिबदेखि धनी वर्गका महिलाहरू समेत प्रभावित हुने गरेका छन्। अझ धनी परिवारमा भएका घटना त बाहिर कमै आउने गर्दछ। विश्वमा यस्तो कुनै पनि दिन नहोला जहाँ कुनै पनि दिन महिलाहरू कुनै न कुनै कारणले हिंसामा नपरेका हुन्। आजको 21औं शताब्दीमा पनि परापूर्व कालदेखि चलिआएका विभिन्न खाले परम्परागत प्रथा, रूढिवादी सोच, मान्यता र विभेदका कारण महिलाहरू हिंसामा पर्ने गरेका छन्।
महिलामाथिको हिंसा अन्त्यका लागि हालसम्म मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र घरेलु हिंसा ऐन 2066 जारी भइसकेका छन्। त्यसैगरी नेपाल सरकारले सन् 2010लाई महिला हिंसा विरुद्धको वर्षको रूपमा समेत घोषणा गरी विभिन्न कार्यक्रमका साथ मनाएको थियो। साथै महिला हिंसाबाट पीडितहरूलाई उद्धार तथा सहयोग गर्ने सरकारी निकाय र महिला अधिकारको क्षेत्रमा कार्यरत विभिन्न संस्थाहरूबीच समन्वय र सहकार्यको संस्कृति अगाडि बढ्दै गएको छ। पीडितलाई न्याय दिलाउने सवालमा पनि सरोकारवालाहरू सकारात्मक बन्दै गएका छन्।
यति हुँदाहुँदै पनि महिलामाथि हुने हिंसाका घटनाहरूमा भने अझै कमी हुन सकेको छैन। विभिन्न बहानामा अझै पनि महिलाहरूमाथि हिंसा भइरहेको छ। त्यसैले महिला हिंसा विरुद्धको कार्यक्रमलाई 16 दिने अभियानका रूपमा अझ बढी महत्वका साथ मनाउन सुरु गरिएको हो। महिला विरुद्ध हुने सबै खाले हिंसा अन्त्यका लागि अब घर परिवार, समाज लगायत सबै सरकारवाला निकायहरूबीच आपसी समन्वय र सहकार्यका बीच काम गर्न जरुरी छ।
अब महिला विरुद्ध हुने हिंसा कुनै पनि अवस्था तथा परिस्थितिमा कसैलाई पनि स्वीकार्य हुने छैन। तर लैङ्गिक हिंसाको अन्त्य पहिला आफैबाट सुरुवात नगरी पनि हुँदैन। त्यसपछि सरोकारवाला निकायलाई पनि जिम्मेवार र दायित्व बुझाउन सक्नुपर्छ। महिला विरुद्ध हुने हिंसाको रोकथाम गर्नु प्रत्येक व्यक्तिको जिम्मेवारी हो। फेरि पनि लैङ्गिक मैत्री न्याय प्रणालीको विकास गरी भएका ऐन कानूनको प्रभावकारी कार्यान्वयन र पीडितको न्यायमा पहुँच पुर्याउन हरेक नागरिकको भूमिका अपरिहार्य हुन्छ। अनि मात्र लैङ्गिक हिंसाका घटनामा कमी आउने पक्का छ।
आजको कार्यक्रममा हामीले लैङ्गिक हिंसा र विपद व्यवस्थापनमा महिला सहभागिताका बारेमा छलफल गर्यौं।
तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव र सल्लाहको पर्खाइमा छौँ। कार्यक्रमका बारेमा कुनै सल्लाह सुझाव दिन हाम्रो निशुल्क टेलिफोन सेवा अर्थात् पैसा नलाग्ने फोन 1660 01 777 00 मा पनि फोन गर्न सक्नुहुन्छ। पैसा नलाग्ने फोन फेरि एकपटक 1660 01 777 00।
तपाई नेपाल क्रिएटिभ हाउसको अनलाइन, फेसबुक र युट्युबमा पनि यो कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुन्छ।
यो कार्यक्रम अक्सफाम, एन्फो, लुमन्ती, मानवाधिकारका लागि महिला, सीआईयुडी, डिप्रोक्स र होमनेटको साझेदारीमा निर्माण गरिएको हो।
कार्यक्रम निर्माण गर्न सहयोग पुर्याउने व्यक्ति तथा संघ संस्थाहरूप्रति हामी आभारी छौं। अर्को कार्यक्रममा तपाई हाम्रो भेट फेरि हुने नै छ। हवस् त, नमस्कार।